मित्रलाल मामा होइन?
मेरो आफ्नै पर्ने एउटै हाड नाताको मामा होइन, पर्ने मामा हो।
त्यही त मामा पर्ने मामा। अनि मामासँग कसरी के भएर गएको बुनु, किन गएको? हेलो बहिनी,
हेलो, हजुर,
के हो कुरा? किन तिमीले यसरी आमा बुवालाई रुवाएर यसरी हिँडेको रहेछौ त, के हो?
के भन्नुभएको? यहाँ नेटको अलिक प्रब्लम छ।
ए कहाँ छौ बुनु अहिले?
हामी नेपालमै छौँ,
कुन ठाउँ हो यो?
बुटवाल।
बुटवलमा छौ?
हजुर।
अनि आमाले त यति धेरै मम्मीले माया गर्नुहुँदो रहेछ, रोइरहनु भएको छ जति बेलै, किन चटक्कै माया मारेर आफूभन्दा?
सर, तपाईँले नि सर, यहाँ हामीले मिडियामा पनि धेरै भिडियोहरू हेऱ्यौँ होइन, तपाईँहरूले मिडियाको काम के हो, एक तर्फको मात्रै कुरा सुन्नुभएको छ, दुई तर्फको कुरा सुन्नुपर्ने होइन तपाईँहरूले।
हाम्रो फेरि यस्तो कुरा हुन्छ, त्यही भएर दुईतर्फी कुरा आओस् भनेर, सुन बहिनी, दुईतर्फी कुरा आओस् भनेरै अहिले तिमीलाई मैले यसरी फोन गर्दैछु।
अनि अघि भन्नुभयो त मित्रलालले, हामी 2 वर्षदेखि रिलेसनमा थियौँ, हाम्रो घरमा आउजाउ थियो, त्यस्तै भएर भयो।
अनि बुनुलाई के अलिकति फकाएर अथवा धम्की दिएर यताउता गरेर लगेको हो?
त्यस्तो फकाएर धम्की दिएको थियो भने म यहाँको, मलाई जुन ठाउँमा राखेको भए पनि म यताको गाउँघरको छरछिमेकलाई हेल्प मागेर आइहाल्थेँ नि। आफ्नो आमा बाउको ठाउँमा म राजी खुसीले नै आएको, म खुसी भएरै बसेको छु।
अनि तिमीलाई त्यत्रो 3जना छोराछोरीको बुवा होइन, अनि त्यसपछि 2जना त पहिले पनि बिहे गरेर लगेको रहेछ, अनि किन चाहिँ गएको पनि त्यसरी? के चाहिँ देख्यौ उहाँमा?
अब 2जना बिहे गरेर लगे पनि 3जना बिहे गरेर लगे पनि अब म आएको हो, अब हामी मिलेर गरी खाने हो, खुसी भएर बस्ने हो। अब हामीलाई हाम्रो ठाउँमा राखेर छोडिदिनु न, हामीलाई खुसी भएर बस्न दिनु। यसरी किन दुनियाँ दिवाना मिडिया लाएर यस्तो खेदो गर्नुहुन्छ तपाईँहरूले?
अनि यो गलत गरेको होइन बहिनी, यहाँ नानीहरू रोइरहेका छन्, उहाँको श्रीमती रोइरहेको अवस्था छ, अनि तिमीलाई अलिकति पनि माया लाग्दैन आमा बाउको? आमा बाउ दिनभरि रोइरहनु भएको छ भनेपछि अनि यो तिमीले गलत गरेको हो जस्तो लाग्छ कि लाग्दैन आफूलाई?
आमा बाउको माया लाग्ने ठाउँ पनि हुनु पर्यो नि।
ए भनेपछि आमा बाउको माया लाग्ने ठाउँै छैन, तिमीले राम्रो गरेको छौ होइन? ए यसमा
तपाईँहरूको के सही के हो गलत के हो त्यो छुट्याएर मिडियामा हाल्नु न, यसरी चेपिटी टिकाएको भएर मिडियामा नहाल्नु।
बहिनी सुन न, जस्तो यो अहिले यसरी परिवार दुईटा परिवारलाई रुवाएर यत्रो गरेको भन्ने कुरा चाहिँ यो चाहिँ के, अब तिमीले कतिको तिमीहरू दुईजनाले सही गर्यौ जस्तो लाग्छ कि गलत गर्यौँ जस्तो लाग्दैछ कि छैन?
अब सही गरे नि गलत नगरे नि अब गरिहाल्यो त, यसमा किन धेरै खेदो पानी गर्नुहुन्छ तपाईँहरूले?
ल यहाँ नि सुन न, तिमीलाई यो गाउँमा यो घरमा सबैतिरबाट अब तिम्रो उमेर पनि त धेरै ग्याप छ नि त, उमेर कसरी त्यो चाहिँ किन?
होइन, मैले मात्रै यस्तो गरेको र झापामा मरङमा धेरै ठाउँमा यस्तो भएको छ त। 50 वर्षकोले 19 वर्षको लिएको छ, 20 वर्षको लिएको छ। हामीले मात्रै यस्तो गरेको हो र तिनीहरूलाई पनि गरेर हेर्नु न तपाईँहरूले।
ए भनेपछि यो चाहिँ सही नै गरेको भन्ने लाग्दैछ बुनुहरूलाई।
100% सही हो।
ए
जस्तो मान्छेसँग गए पनि आफू खुसी भएर बस्ने हो, सही नै हो।
अनि आफू खुसी हुँदाखेरि अरू कतिजना दुखी भयो भन्ने कुरा चाहिँ कति रुँदैछन् मान्छे भन्ने चाहिँ त्यो सम्झिनुपर्छ पर्ने
अनि अरूको छोराछोरी लिएको छ र अरू दुखी हुनुपर्ने? मित्रलाई के अरूको छोराछोरी पनि लिएर राखेको छ र?
होइन? मित्रलालको छोरीहरू उहाँको श्रीमतीहरू रोइरहेको कसले देखेको छ? देख्यौ?
अनि हामी त अनि बोलिरहेको छौँ, फोन गरिरहेको छौँ, हाम्रो कुरा भइरहेको छ त। अनि
उहाँहरू खुसी हुनुहुन्छ उहाँहरू?
अब खुसी नभए पनि अब हामी खुसी राख्ने कोसिस गर्छौँ, खुसी राख्छौँ, हामी मिल्छौँ।
ए अनि जन्माएर यत्रो ठुली बनाएकी छोरी सानैदेखि 10 महिना पेटमा राखेर हुर्काएर जन्माएर आफू खाइ नखाइ गरेर ठुली बनाएकी छोरी,
अनि जन्माएको छोरी हो भनेर अनि त्यहाँदेखि यस्तो केटासँग बोल पैसा माग, उस्तो केटासँग बोल पैसा माग भन्ने त्यस्तो पनि आमा बाउ हुन्छ भन्नु त?
त्यस्तो कहिल्यै आमा बाउले त्यस्तो भन्दैनन् हौ बुनु, यो आरोप नलगाऊ।
हो, तपाईँहरूले यहीँनिर तपाईँहरूले नराम्रो सोच्नुहुन्छ।
ल यहाँ मम्मीसँग बोल त एकछिन, यहाँ बोल त, के भन्छौ बोल्नु त।
मैले कहिले तँलाई योसँग बोलेर पैसा माग, त्योसँग बोलेर पैसा माग कहिले भने छोरी तँलाई? मैले तँलाई कोसँग बोल भनेर पैसा मागे छोरी? तँ यहाँ मेरो अगाडि आएर त्यो प्रमाण पुर्याइदे त लु। कोसँग बोल भनेर मैले पैसा मागेँ? तैँले किन यस्तो गर्छेस् मलाई, किन यस्तो भन्छेस्?
जस्तो जे गरे पनि हामीलाई हाम्रो ठाउँमा खुसी भएर बाँच्न दिनु।
तपाईँहरूलाई राम्रो गर्न मन लाग्छ भने गर्नु, नराम्रो गर्न मन लाग्छ भने नगर्नु। मैले पनि तपाईँहरूलाई त्यत्तिकै यस्तो गरेको छैन।
होइन, मैले चाहिँ के गरेँ त तँलाई यस्तो चाहिँ? तैँले यति धेरै चाहिँ सजाय किन दिस् त? मैले के गरेँ त तँलाई? के गरेकी थिएँ मैले?
तपाईँले किन यति साह्रो गर्नुभएको मम्मी? तपाईँले किन यति साह्रो गर्नुभएको? अब छोरी गई जस्तो मान्छेसँग गई गरी खान दिनुपर्छ भनेर किन यति साह्रो, किन यति खेदो गर्नुभएको तपाईँले मम्मी भन्नु त?
अनि के तैँले चाहिँ राम्रो गरेकी छेस् र?
तपाईँको छोराछोरी कस्तो छ?
राम्रो गरेकी छेस् र तैँले चाहिँ?
तपाईँले चाहिँ किन यति साह्रो गर्नुभएको? तपाईँलाई मैले राम्रो गरिरहेको छु, सही गरिरहेको छु जस्तो लागिरहेछ हो। म तपाईँसँग बोलिरहेको छु, कन्ट्याक्टमा आइरहेको छु, किन यति साह्रो गर्नुभएको तपाईँले?
होइन, तिमीहरू चाहिँ आऊ न त, आएर यतै आएर बस, यतै आएर गरी खाऊ न त।
के हामीलाई कसरी गर्ने, मार्ने,
अब छुट्टिनै सक्दैनौ भनेदेखि।
बुनु अनि नि सुन न बहिनी, बहिनी यहाँ के भन्नुहुन्थ्यो जति बेलै भने रुने कसरी गर्नुहुन्थ्यो भने मेरी छोरी सानै छे, कहाँ लगेको होला, के गरे होला, सुन न, कहाँ लग्या होला, कहाँ लग्या होला, के गरे होला, छोरीलाई कसो गर्ने हो, के गर्ने, चिन्ता धेरै चिन्ता लिँदै हुनुहुन्छ।
मार्ने, जेलमा हाल्ने, एउटालाई मार्ने, त्यस्तो गर्ने? मलाई पनि कराउन धेरै म पनि रुको कराएको छु मेरो आमाले गरेको कारणले। मैले हिँडेको भोलिपल्टदेखि म यस्तो ठाउँमा छु, म राजी खुसी नै बसिरहेको छु भन्दाखेरि होइन, मित्रलालले कागजमा लेखेको भरमा बोले कि त्यस्तो केटी होइन, बच्चा जस्तो उमेर मात्रै 19-20 वर्षको भनेको होइन।
अब मलाई त मेरो छोरी बच्चै लाग्छ नि त छोरी त अब 19-20 वर्ष पुगे पनि सानै छेस् जस्तो लाग्छ मलाई त।
कति धेरै, कति धेरै तपाईँले कति साह्रो गर्नुभएको छ थाहा छ? दुनियाँको यस्तो कसैले पनि गर्दैन, हिँड्छन् जसको पनि छोराछोरी हिँड्छन् तर यति साह्रो गर्दैनन्। तपाईँले त मिडियामा लाउनु भएको छ, न्युजमा लाउनु भएको छ, फेसबुकमा लाउनु भएको छ, सबैमा लाउनु भएको छ त।
अनि त
तपाईँले छुट्याएर पनि मलाई अर्कोले लान्छ जस्तो लाग्छ तपाईँलाई?
तैँले गरेकै यस्तै छस् त, काम गरेको अनुसार गरेको हो मैले छोरी। हेर,
त्यो त खोजेको नि बुनु,
खोज्नु परेन त तँलाई, खोज्नु परेन त।
मलाई किन खोज्नु? म तपाईँहरूसँग कन्ट्याक्टमा आएको छु, यसमा खोज्ने कुनै पनि छैन त।
माया लाग्दैन मात्रै भन्नु त।
अब तैँले आमा बाउको माया नगरे पनि त तेरो त माया लाग्छ हामीलाई।
तपाईँको स्वार्थीपनको माया एउटा छोरी जन्माएको छु भनेर त्यसको फाइदा धेरै उठाउनु भएको छ मम्मी तपाईँले।
मैले के त्यस्तो फाइदा के?
मित्रलालले 3 लाख पैसा खाएर अझै मित्रलालले पैसा खाएको छैन भन्दै उल्टै भन्ने, 1 लाखको चेक बोकेर हिँड्ने, कस्तो चेक बोकेर हिँड्नु भएको छ तपाईँले?
मैले त्यो पैसा चाहिँ, उसको पैसा चाहिँ कहिले खाएको थिएँ तैँले देखिस्? मेरो चाहिँ खाइदिएको छैन उसले।
3-3 लाख पैसा खाने, 3-3 लाख पैसा खाने, रुने कराउने, नदिँदाखेरि रुने कराउने, भोलि किस्ता छ भने आज बेलुका जस्तो पैसा लिएर 5-5 हजार पैसा दिने अनि खाने, त्यस्तो गुणहरू बिर्सिनु भयो मम्मी तपाईँले?
त्यो त मैले चलाउन दिएको पैसा पो मागेको हो त। मैले सित्तैमा फ्रीमा मागेको हो र?
होइन, कस्तो कहिले तपाईँले पैसा दिनुभयो हो मित्रलाललाई?
मैले चलाउन दिएको पैसा मागेको हो, चलाउन दिएको पैसा मागेको हो।
हामीसँग कहिले पैसा छ भन्नु त? हामीसँग कहिले पैसा छ र मित्रलालले कहिले दियो तपाईँलाई?
कहिले हामीसँग पैसा हुन्थेन? अनि तेरै आँखाको अगाडि लगेको चाहिँ के देखिस् त अनि मलाई माग्दै?
3-3 लाख मित्रलालले पैसा दिने अनि मैले उल्टै दिएको भन्ने, कस्तो अपराधी हो तपाईँ, कस्तो अपराधी? तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन?
लाग्दैन, मैले गल्ती गरेको छैन, मलाई अप्ठ्यारो लाग्दैन। मैले चलाउन दिएको पैसा मागेको, फ्रीमा पैसा मैले मागेको होइन।
आमाको पैसा पनि त, बुवा आमाको पैसा पनि त मित्रलालले तिर्दै रुने कराउने गरेर मागेर दिएको।
तैँले त्यस्तो आरोप नलगा, तैँले दुनियाँभरि कुरा सुनेर आरोप नलगा, मैले चलाएको छैन।
मलाई पनि बोल्न आउँछ नि मम्मी, म पनि तपाईँले जस्तै हरकत गर्न आउँछ नि फेरि। एउटा हुन्छ नि मान्छेमा गुण हुन्छ नि, एउटा आफूलाई गरेको गुण त कसैले बिर्सिँदैन। तपाईँ चाहिँ कस्तो खालको मान्छे हो?
होइन, अनि त अनि किन मम्मीले पैसा चलाइदिएको रहेछ भनेरै तँ गएको हो त भन त?
अस्ति पनि त्यो मित्रलालको बुढीले त्यहाँनिर एक दुईजना गाउँ समाजमा भनेको रहेछ यस्तो यस्तो म्यासेजको उयो वैशाखमा म्यासेजको उयो आउट भएपछि त्यहाँनिर एक दुईजना मान्छेलाई पनि थाहा रहेछ यो सबै कुरा। अनि म हिँड्न बाध्य हुनु परेन।
ए भनेपछि त्यो पैसा चलाएको कुराले गर्दा चाहिँ बाध्य भएर
पैसा चलाएको हो, तर यहाँनिर मित्रलालको बुढीलाई पनि थाहा छ हाम्रो सम्बन्ध हो भनेर पैसा दिएको।
होइन, बाध्य भएर हिँडेको त बहिनी। अनि
मम्मीलाई पनि थाहा छ।
बहिनी अनि त्यही पैसा चलाएको भनेर बाध्य भएर हिँड्नु परेको चाहिँ कस्तो बाध्यता हो त यो पैसा त?
होइन, तपाईँ कस्तो एकतर्फको मात्रै कुरा सुन्ने? तपाईँलाई पैसा दिनुभएको छ हो, यसरी बोल्दै यसरी खेदो गर्दै पैसा दिएको छ हो?
ए बहिनी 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 यस्तो कुरा हो क्या, यो यस्तो हुन्छ, हामीले देख्दाखेरि कुनै परिवारमा दुई तिनजना बच्चाहरू रोइरहेका छन्, श्रीमती धरधरी रुँदैछिन् अनि आमा पनि छोरी खोज्दै रुँदै हुनुहुन्छ भने सुने बहिनी, अब हामी चाहिँ फेरि आमा बाउलाई नराम्रो भनेर, आमा बाउलाई अपराधी भनेर आमा बाउलाई नराम्रो भन्ने अनि आफू चाहिँ अब त्यसरी जाने मान्छेलाई हामी राम्रो चाहिँ हामीले चाहिँ अब त्यता हामी पक्षमा भन्ने हिसाबमा लाग्दैन, हामी कसैको पनि पक्षमा होइन।
मेरो बाबाआमाले पैसा दिएको छन्? कस्तो खालको मिडिया हो अन? हामीले हेरिरहेको छौँ त, हाम्रो आँखा फुटेको छ, हाम्रो पनि मन छ, इच्छा छ, हाम्रो पनि चित्त छ, हामीलाई पनि नराम्रो लाग्छ, हामी हेरिरहेको छौँ। त्यस्तै काम गरेपछि के गर्नु त? त्यस्तै काम गरेपछि के गर्नु? मार्नु भएन, आफै लड्नु परेन आमाले त्यस्तो गरेपछि।
मिडिया भनेको निष्पक्ष हो, हामी न्यायको पक्षमा लाग्ने मान्छे हो। रह्यो कुरा पैसा सैसा यताउता भन्ने, आजसम्म समीर सुवेदीले कोहीबाट पनि एक पैसा पनि लिएर काम गर्दैन।
सिधै कुरा भन्दाखेरि हामी भनेको एकदम
अनि किन काम गर्नु भएको छैन भने सबैतिरको हेर्नु न, मित्रको बुढीले पनि अस्ति भनेको कुराहरू त्यहाँनिर सिधै कुरा काटेर बोल्नु भएको छ तपाईँहरूले।
सबैतिरको त हेरेको त बहिनी, सबैतिर जस्तो नि तिमीलाई बुनु सानैदेखि यत्रो हुर्काएर बढाएर यत्रो गरे कि आमा नराम्रो भएर आज मित्रलाल तिम्रो लागि राम्रो हुनुभयो होइन?
अब जोसँग आयो त्यससँग जिन्दगी काट्नु छ, यहीसँग बस्नु छ।
कुनै बाध्यताले हो त यो?
को खालको मान्छे?
बाध्यताले हो कि तिम्रो खुसीले हो त?
म मेरो राजी खुसीले नै आएको हो, म बाध्यताले आएको होइन।
अनि कुनै पनि छोराछोरीले आमा बाउलाई अपराधी भन्दा नराम्रो भन्दाखेरि त्यत्रो दुःख गरेर हुर्काएका आमा बाउलाई नराम्रो लाग्छ कि लाग्दैन क्या? सबैले भन्दाखेरि यो गलतै भएको छ, जे भए पनि त यसरी घरबार दुईवटा बिग्रिनु, तिम्रै पनि त जिन्दगी अहिले अब यस अब बुढेसकालको मान्छे हुनुहुन्छ होइन, अब यसरी जानु यो राम्रो थिएन, धेरैजना रोइराखेको अवस्था छ नि त। परिवार त जे भने भत्ताभुङ्ग भयो नि त एक किसिमले, दुईजना पो खुसी छौ त, तर अरू खुसी छैन नि त बहिनी।
हेलो,
बहिनी अनि अहिले भनेपछि बहिनी पेटमा बच्चा हो, अहिले बच्चा छ?
हजुर छ।
ए अनि त्यही त, अब कसो गर्ने त, नआउने अहिले?
अनि त्यहाँ हाम्रो आउने वातावरणै छैन, कसरी आउनु?
तपाईँले खेलेको भूमिका चाहिँ खेल्नुहुन्न राम्रो छ।
पोजिटिभ के हो नेगेटिभ के हो तपाईँहरूले कुरा त बुझ्नु हुँदैन रहेछ मिडिया भएर।
ठिक छ, हामी अब तपाईँहरू आउनुभयो भने होइन, मान्छेबाटै हुने हो गल्ती, जे भयो भयो, अब के गर्दा राम्रो हुन्छ, कसरी छलफल गरेर होइन त्यो गर्ने वातावरण बनाउला, तपाईँहरू आउनु न त ल।
अब हामीलाई कहिले आउन मन लाग्छ, त्यहाँ आउँदा कस्तो हुन्छ, तैँले मात्रै हामी त्यहाँ आउँछौँ।
भनेपछि अहिले यता वातावरण राम्रो उ गरेर सहमतिमा सल्लाह गरेर छलफल गरेर के गर्दा राम्रो हुन्छ भन्ने खालको गर्दाखेरि आउनुहुन्छ होला।
अनि हामीले त पनि यहाँनिर क्रिमिनल गरेको होइन, मान्छे मारेर हिँडेको त होइन त। हामी त्यति लाटो पनि होइन, हाम्रो दिमाग बुद्धि पनि नभएको मान्छे होइन होइन। मैले पनि 12 पढेको छु, मित्रले पनि डिग्री पढेको हो। सबै कुरा नेगेटिभ के हो, पोजिटिभ के हो, राम्रो के हो, गलत के हो, हामीलाई सबै थाहा छ। तपाईँहरू सबै मिलेर त्यहाँनिर नराम्रो नराम्रो हालिराख्नु भएको छ मिडियामा।
भनेपछि तपाईँहरूले चाहिँ राम्रो गर्नुभएको थियो, हामीले नराम्रो हाल्यौँ। बुनुहरू गएकै हो होइन,
कुरा गरेर नभएको कुरा गरेर
अगाडि दुईजना उहाँले बिहे गरेको रहेछ भन्ने कुरा त्यो भएकै, तेस्रोचोटि बहिनीलाई लगेको भनेकै हो। गाउँ समाज सबै समाजै बोलिरहेछन्, हामीले तपाईँहरूलाई गल्ती देखाउन खोजे पनि होइन।
अनि त्यो गाउँ समाजले मित्रले केटी बेच्न लगेको तिनीहरूले कसरी थाहा पाए? त्यो भन्ने मान्छेलाई यहाँ अगाडि ल्याउनु पर्यो नि। हामी पनि भन्छौँ त्यसलाई, म पनि बोल्छु मलाई यस्तो ठाउँ बेच्न लगेको छ कि के गर्नु रहेछ भनेर।
ल आउनु पऱ्यो नि त, आएर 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 के अरे भनेर भन्नु पऱ्यो नि त, उहाँहरूले भन्नेहरू त हुनुहुन्छ त गाउँको। अनि बहिनीकै टेन्सन लिएर घर परिवारले गरे हो नि त, कहाँ हो के हो कता हो कहाँ लग्यो सानी छोरी भनेर माया पो गरे त उहाँहरूले।
फोन गरेर कुमारी चोरलाई
माया के हो दया के हो त हामीलाई सबैलाई थाहा छ, तर कस्तो अपराधी बोलेको बेच्न लगेको छ भनेर त्यस्तो पनि गर्छ कसैले?
उहाँहरूले भनेका कुराहरू हुन् है तिनीहरू चाहिँ, अब के थियो उहाँको कसो थियो, मैले त तपाईँहरूलाई राम्ररी चिनेको पनि होइन। सबैले गाउँ समाज गाउँ
अनि तपाईँ पनि हामीसँग वाट्सएपमा एड भएर आउनु नि।
गाउँ समाज
मम्मीलाई थाहा थियो, बाबालाई थाहा थियो, हामी वाट्सएप मात्रै चलाउँछौँ, हामी वाट्सएपमा मात्रै हामीसँग कुरा हुन्छ भनेर बाबा मम्मीलाई थाहा थियो त।
अनि गरेको सम्पर्कमा अब तपाईँहरू आज यहाँनिर सम्पर्कमा भयो कुरा, अनि यता परिवारसँग चाहिँ कुराकानी हुँदैछ यता उहाँ छोरीहरूसँग उहाँको?
म घरबाट हिँडेको भोलिपल्टदेखि बिहान, म घरबाट हिँडेको बिहान 8 बजीदेखि कुरा भएको, 3-4 दिन कुरा भइरहेको थियो, लगातार कुरा भइरहेको थियो, तर मम्मी आफसे आफ डिस्कनेक्ट हुनुभयो। तर किन के कारणले डिस्कनेक्ट भएको रहेछ भन्दाखेरि मिडिया लाउनलाई पुरा सरसल्लाह भइरहेको रहेछ गाउँ समाजमा।
त्यो आरोप लगाउनु आरोप।
त्यस्तो पनि हुन्छ। म त कन्ट्याक्टमा आइरहेको थिएँ नि।
तपाईँहरू सही हुनुहुन्थ्यो भने नि सुन, तपाईँहरू दुईजना सही हुनुहुन्थ्यो भने बहिनी यो गाउँ समाज वार्ड अध्यक्षदेखि लिएर वार्ड सबै लाग्थ्यो त
अनि गाउँ समाजले घरमा लगेर चामल हालिदिने हो र? गाउँ समाज ओर्लेको त्यहाँको मान्छेलाई के काटेर पारेर हिँडेको हो र?
होइन? दुईजनाले सही गरेको भए, दुईजनालाई राम्रो गरेको भए चाहिँ यो समाजै, यो गाउँ घर परिवार गाउँ समाज यो वार्ड अध्यक्षदेखि लिएर सबै लाग्छन् भन्नु त। यति मान्छे चाहिँ किन विरुद्धमा लागे त?
तर हामी छुट्न सक्दैनौँ। हामी के अरे जुन दिन पकड खान्छौँ त्यही दिन हामी मरिदिन्छौँ, त्यही दिन हामी के अरे विष ल्याएर ठिक्क राखेको छौँ, मुसा मार्ने दबाई ल्याएर राखेको छौँ, दुईवटा लिटर प्याक खाने, मर्ने दुधसँग खाने हो हामीले।
उहाँहरू जानु, अब उहाँहरू माया प्रेम छौँ हामी मर्छौँ बरु तर छुट्दैनौँ भन्नुहुन्छ, अनेक कुराहरू अहिले सुनिहाल्नुभयो। तर यी सबै हामीले चाहिँ किन गऱ्यौँ भन्दाखेरि एक किसिमको डर यहाँनिर अब सबैजनाले भन्दाखेरि चेलीबेटी बेचबिखनमा एकचोटि अनुसन्धानमा परेको के के भनेर कुरा पनि आएको थियो। अनि उहाँहरूले पनि कहाँ लगो, के गरो, कसो गरो, छोरी हराई भनेर उहाँले छोरीको माया माया गरेर छोरीलाई सम्झेर चाहिँ उहाँहरूले खोजी कार्य गर्नुभएको होइन भन्नु त हो नि।
हो।
तपाईँहरूले किन बोलाउनु भएको थियो हामीलाई खासमा?
अब यसरी लिएर हिँड्यो, अब कहाँ लगेर राखेको छ कि बेचेको छ कि, यत्रो बुढो मान्छेले भर्खरको नानीलाई त जिन्दगी कटाउला नै भनेर त लिएर नगएको पनि हुनसक्छ, कहीँ लगेर फसाउन बेच्नलाई लिएर गएको हो कि जस्तो लागेर चाहिँ हामीले खोजी गरेको हो।
अनि तपाईँहरूले जस्तो उहाँहरूले भन्नुभयो मिडियाले पैसा खाएर एकतर्फी कुरा गर्दैछ यताउता, हामी तपाईँहरू पक्षमा लागेको भन्ने खालको कुरा गर्नुभयो उहाँहरूले। हामी निष्पक्ष रूपमा हामीले चाहिँ बिचबाटै कुरा गर्दैछौँ भन्ने खालको मलाई चाहिँ लागेको। तपाईँहरूले पैसा दिएर बोलाउनु भएको हामीलाई?
होइन होइन, पैसा दिएर बोलाएको होइन, हामीले आइदिनु होला, हाम्रो छोरी यसरी हराएको छ, एकजना बुढो मान्छेले लगेको छ, खोजी गरिदिनु होला भनेर बोलाएको हो हामीले।
जस्तो हामीले चाहिँ अब कुनै पनि चेलीहरू यसरी कसैकोमा पनि यस्तो घटनाहरू नआओस्, कोही पनि चेली यसरी नहराउन्, अनि अब उहाँले भनेअनुसारले चाहिँ चेलीबेटी बेचबिखनको कुरा हो कि भन्ने उहाँहरूको शङ्का, अनि हो त्यस्तो पनि नहोस् कसैको भनेर हामीले खोजी कार्य गरेका हौँ। यसमा गलत भन्नुहुन्छ यदि भने पनि अब उहाँहरूले भन्नुहोस्, हामीलाई अब केही छैन, हामी सत्यको बाटोमा सधैँ हिँड्छौँ र हामीले गर्ने सहयोग सपोर्ट गरेकै हुन्छौँ। हामी बिचबाट कुरा गर्ने, मिडिया मिटबाट कुरा गर्ने हो, हामीले सबैजनालाई राम्रै गर्नुहोस् भन्ने हो। अझै पनि अब होइन तपाईँहरूको चाहना चाहिँ के थियो त? अब उहाँहरू त मर्छौँ तर हामी छुट्दैनौँ भन्नुभयो।
अब मर्छन् छुट्दैनन् भने अब खोइ के भन्नु हो, म त यो चाहिँ के भन्न खोजेको यिनीहरूले। अब मर्छौँ छुटिँदैनौँ भनेर भन्छन्, अब न उमेर मिल्छ यो चाहिँ अब खोइ अब अहिले के भएर यस्तो भनेको मलाई नि थाहा छैन।
त्यही
अब छुट्टिनुभन्दा चाहिँ मर्छौँ भनेर भन्छन्, अब यस्तो पनि हुन्छ र, यस्तो बुढो मान्छेसँग घरबार जान्छ र त्यसो भन्नु, जिन्दगी जान्छ र त्यस्तो भन्नु।
त अब खै के गर्दा हुन्छ? अझै पनि अब तपाईँहरू सम्पर्कमा आइदिनु होला मित्रलालजी, अनि बहिनी हुनुहुन्छ, तपाईँ सानै उमेरको हुनुहुन्छ होला, तपाईँहरूको माया प्रेम होला, तपाईँहरूको होइन बेग्लै होला, तर पनि तपाईँहरू आफू दुईजना खुसी हुँदाखेरि यहाँनिर धेरैजनालाई पीडा भएको पनि बुझिदिनु होला। के गर्दा राम्रो हुन्छ, यसरी भागेर उ गरेर मात्रै हुँदैन, अब राम्रो के गर्दा हुन्छ त्यो तपाईँहरूले पनि मनन गर्नु होला, बुझ्नु होला। अब के गर्दा चाहिँ ठिक होला त अब?
अब आउन्, खोजी गरिदिनु होला, आउन्। अब आएपछि अब त्यस पछाडि नै हुन्छ के के गर्नुपर्ने।
ल अब हामी अन्तिममा छौँ, उहाँहरूले अहिले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई अन्तिममा?
आओ, अब यदि तिमीहरू आएर छुटेर बस्नु सक्दैनौ भने एकै ठाउँ बस, तर आओ, त्यसरी लुकी लुकी नबस, आओ तिमीहरू आओ।
जस तपाईँहरूलाई डर चाहिँ अझै पनि छोरी के हो कसो हुने हो भन्ने छ होइन?
डरै छ नि त। अनि अब भरे पाल्न के अरे पाल्न खान लाउन दिन नसक्ला, रिस उठ्ला, प्याट्ट मार्देला कि कता लगेर बेचिदेला। अनि यतै भयो भने त ढुक्क हुन्छ नि त, हामीलाई पनि आँखाको अगाडि हुन्छ, छोरीको पिर भएन, टेन्सन भएन।
ठिक छ। अब यी आरोपका कुराहरू, छोरीले भनेका कुराहरू होइन, यी हामीलाई चाहिँ लाग्दैन, किनभने कुनै पनि आमा बाउले छोराछोरी बिग्रिउन् भन्ने त
आरोप लगाएको छ, कति धेरै आरोप लगाएको छ। यो सबै आरोपहरू झुटो हो। कसैले पनि आफ्नो छोरीलाई पैसामा सार्दैन, कसैले पनि सार्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन, पैसाभन्दा छोराछोरीभन्दा पैसा ठुलो हुँदैन। के अरे यो सबै आरोप लगाएको हो। यत्रो हराएको एक महिनाभन्दा धेरै भइसक्यो, अनि के यस्तो भन्नुपर्छ उस्तो भन्नु, हरेक जाल बुनेर जाल बुनेर अनि यस्तो भन्दा ठिक हुन्छ उस्तो भन्दा ठिक हुन्छ भनेर मनमा कुराहरू सबै गरेर गरेको छ। यो केही पनि अब मैले चाहिँ कसरी आफ्नो छोरीलाई चाहिँ पैसाको लागि चाहिँ त्यो बुढो मान्छेसँग म जा पनि भन्दिनँ, कहिले भन्न पनि सक्दैन र मैले भन्दा अरू कसै पनि आमाहरूले भन्दैन। कति दुःख गरेर जन्माएर हुर्काएर बढाएर पढाएर यत्रो बनाएको छोरीलाई चाहिँ एउटा बुढो मान्छेसँग चाहिँ जा छोरी भनेर कसै पनि बाबुआमाले भन्दैन र अरू शङ्का गर्ने कुरो पनि हुँदैन। यस्तो बुढो मर्नु आँटेको बुढो मान्छेसँग आफ्नो 20 वर्षको छोरी 19 वर्षको छोरी चाहिँ लाई शङ्का पनि गर्ने ठाउँ हुँदैन।
यस आउँदा बोल्दा पनि त शङ्का गर्ने, त्यो नजरले हेर्ने खालको सोचाइ आएन तपाईँहरूलाई हो?
आएन आएन, मलाई आएन। तर यो कुरामा पनि धेरै आरोपहरू लगाएको छ मलाई नै, तर त्यो केही पनि होइन, मात्रै उनीहरूले आरोप लगाएको हो,
जस उहाँहरूले आफू बच्नको लागि यो आरोप लगाएको भनेर चाहिँ अब गाउँलेहरूले पनि भन्नुभयो होइन, त्यसमा
त्यो चाहिँ त्यही हो।
ठिक छ। अब कति कुराहरू रिसका झ्वाकमा उहाँहरूले नराम्रो भन्नुभयो होला, आरोप लाउनु भयो होला, अथवा होइन उहाँहरूलाई रिसाको झ्वाकमा भन्नुभयो होला। तपाईँले पनि कति कुराहरू होइन, त्यही बेलामा रिसका झ्वाकमै भन्नुभयो होला, तर अन्तिममा विकल्प भनेको त सहमतिमा आएरै सल्लाह गरेरै मात्रै हुने हो नि त होइन।
हो त, हरेक आरोपै धेरै लगाएको छ क्या, यसरी गएर पनि मलाई नै आरोप लगाएको छ अब नभएको नभएको कुराहरूमा।
अनि त्यही भएर ठिक छ, अब पीडामा नै सबैजना हुनुहुन्छ, यसमा अब तपाईँहरू पनि दुईजना मात्रै खुसी हुने त्यस्तो नसोचिदिनु होला। अब के गर्दा हुन्छ, ती नानीहरू पनि साना साना नानीहरूको त के दोष र होइन, ती छोरीहरूको, उता मित्रलालको छोरीहरूको, अनि श्रीमतीलाई पनि आफ्नो श्रीमानसँग सँगै बस्न जसलाई पनि मन हुन्छ यसरी जाउन् भन्ने हुँदैन, उहाँलाई पनि एउटा रिस परेको होला, चोट परेको होला। झन् आमालाई कति धेरै चिन्ता हुन्छ छोराछोरीको, आफूले होइन अब कति दुःख गरेर हुर्काएर जन्माएर यत्रो गरेको छ। त्यो भएर आमाले गरेको मायालाई, आमाले गरेको सबै कुरालाई सम्झिनु होला। अनि तपाईँले यी गलत खालका कुरा गर्नुभएको हो यदि भने पनि त्यस्तो नगरिदिनु होला, किनभने आमा बाउभन्दा ठुलो भगवान अरू हुँदैन। त्यो भएर आमा बुवालाई दुखी बनाएर, आमा बुवालाई रुवाएर चाहिँ कोही पनि कसैलाई राम्रो हुँदैन भन्छौँ हामी, होइन? त्यही हो नि, होइन?
अँ त्यही हो।
ठिक छ, अब तपाईँहरू सम्पर्कमा आउनुहोला। तपाईँहरूलाई कतैबाट केहीको पनि असुरक्षित खालको हुँदैन। प्रहरी प्रशासन बरु वार्डबाट अथवा अरू अरू हुन्छ, कसैले तपाईँहरूलाई हातपात गर्ने ओर्ने दायाँ बायाँ गर्ने कसैले पनि गर्दैन, त्यो वातावरण हुँदैन। सहमति के गर्दा हुन्छ, अब कसरी के गर्ने भन्ने सहमति गरेर हुन्छ, त्यसरी बरु आएरै चाहिँ गर्दा हुन्थ्यो। तपाईँहरू नगइदिनु होला टाढा, होइन? त्यही हो नि, के गर्न हुन्छ त्यो त आएपछि बरु छलफल गरेर गर्दा हुन्छ।
अँ अँ त्यही हो, आओ, आएर के गर्नुपर्ने हो छलफल गर्नुपर्छ अब, त्यही भन्छु म त, अब के भन्नु र अरू।
ठिक छ, अब हामीले पनि तपाईँहरूलाई हामीले यसरी लागि परेर खेदो खनेर गरे भन्ने खालको कुरा गर्नुहुन्थ्यो, त्यस्तो नसोच्नु होला, किनभने तपाईँहरूकै चिन्ता लिएर बसेका यी परिवार, तपाईँकै चिन्ता लिएर तपाईँकै खोजी गर्ने यी परिवार, अनि उहाँहरूको यो पीडा चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला। अनि हामीले चाहिँ अब कसैलाई पनि पीडामा परेका मान्छे छन् भने, बाटोमा बिजोग भएर सुतिराखेका मान्छे छन् भने हामी आश्रममा लग्छौँ, राख्छौँ। यसरी कोही अब छोराछोरी हराएर खोजी गर्नुपर्ने छ, यदि साह्रै टेन्सन भएर बस्नुभएको अवस्था छ भने हामीले थोरै सहयोग गर्दाखेरि केही राम्रो हुन्छ भने गरौँ त भन्ने हिसाबले गरिन्छ। अनि कोही मृगौला पीडित हुनुहुन्छ, कोही क्यान्सर हुनुहुन्छ, कोही मुटु रोगी हुनुहुन्छ, त्यस्तादेखि लिएर हामी सबै खालका सहयोग गर्छौँ। तपाईँहरूले बहिनीहरूले पनि अब अहिले यो कुरालाई अब तपाईँहरूलाई खोजी गर्दा तपाईँहरूलाई रिस उठ्न सक्छ, त्यो भन्नुभयो, ठिक छ, त्यसमा हामी के भन्दैनौँ, तर अब के हुन्छ सम्पर्कमा आइदिनु होला, होइन? अन्तिममा यही हो नि,
अँ त्यही हो, सम्पर्कमा आउनु, घरमै आउनु, यहीँ आएर बस्नु, अब छुट्टिनै नसक्ने भए पनि अब मैले त के भन्नु र अब।
के गर्ने आएपछि छलफल गर्दा हुन्छ।
के गर्नुपर्ने हो आएपछि छलफल हुन्छ, आउन चाहिँ आउनु पर्यो।
हस् त, हुन्छ दर्शक, तपाईँहरूलाई पनि कस्तो लाग्छ, नराम्रो कमेन्ट कसैलाई पनि नगरिदिनु होला। एउटी आमाको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्, सानै छोरी,
कसै कोही पनि आमाले छोरीलाई त्यो बुढो मान्छेसँग बिग्रियोस्, बुढो मान्छेसँग पहिला जाओस् भनेर कसैले, कसै आमा बाउले पनि भन्दैन। नराम्रो नराम्रो कमेन्टहरू दुनियाँले गर्नुभएको छ, त्यो नबुझेर नबुझ्नेहरूले गरेको होला कि। अब म त के भन्नु र, अब भन्ने कुराहरू पनि के भन्नु अब। त्यस्तो चाहिँ अब कसैले पनि आफ्नो छोरीलाई चाहिँ बुढो मान्छेसँग पहिला जाओस् भनेर लागेको थाहा पाई थाहा पाई देखि देखि पनि छाडा छोडिदिने आमा चाहिँ कोही पनि छैन होला। मैले त्यस्तो गरेको छैन, मैले कहिले गरेको छैन। यो बुढो मान्छेसँग मेरो छोरी पहिला जाओस् भनेर चाहिँ मैले चाहिँ छोडिदिएको चाहिँ होइन। मलाई त शङ्का नि अब मामा भान्जी भन्ने राम्ररी बोलचाल गर्ने, मैले त एकदम विश्वास गरेँ। यो घरमा ती तीनवटा छोरीहरू छ, बुढी छ, यस्तो मान्छेले त यस्तो गलत काम कहिले पनि गर्दैन भनेर मैले सम्झेँ। तर अब मैले जे सम्झेको त्यो भएन।
ठिकै छ। अब एउटी आमालाई छोरी हराउनुको पीडा, त्यसपछि गाउँभरि सबैले पहिले पनि चेलीबेटी बेचबिखनमा परेको यताउता भनेर सबैले भन्दा भनेको सुन्दाखेरि अब सबै कुरा उ गर्दाखेरि छोरी हराएपछि त्यो पीडा हुनु स्वाभाविक छ। कसैले पनि आफ्ना छोराछोरीका लागि नराम्रो होस् भन्ने सोच्दैन जस्तो लाग्छ मलाई चाहिँ। र बहिनीहरूलाई पनि अब अहिले जे हुनु नगर्नु गल्ती भएकै हो यो, किनभने दुईवटा साना साना छोरी, एउटी श्रीमतीको पनि उता बिजोग बनाएर यता आमा बाबुलाई दिनरात रुने खालको अवस्था बनाएपछि जे होस् यो नजानेरै पनि हुन्छ कहिले कहिले गल्ती होइन, गल्ती मान्छेबाटै हुने हो। र अब के गर्दा हुन्छ त समस्याको समाधान भन्ने होइन, यसरी नै हिँड्दा त भरे कसले कहाँ भेट्ला, नराम्रो होला रिसाको झोँकमा कता के होला होइन, यो त नराम्रो हो नि त। बरु सहमति गर भने कसैले कसैलाई केही भन्ने केही गर्ने पनि हुँदैन, त्यो भएर आउनु होला बरु सहमतिमा, सम्पर्कमा, र त्यो बुझ्नु होला। अनि कमेन्ट गर्नेहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु होला, उहाँहरूलाई पनि आउनलाई अब तपाईँहरू पनि नडराउनु होला, आउनु होला। हामी कसैको पनि पक्षमा होइनौँ, हामी तपाईँहरूको पनि पक्षमा हौँ, उहाँहरूको पनि पक्षमा हौँ, हामी न्यायको पक्षमा हौँ। के गर्दा अब राम्रो हुन्छ त्यो गरौँ भन्ने पक्षमा हौँ हामी। र तपाईँहरू सबैजनालाई हामी अनुरोध गर्छौँ, एउटी आमाका आँसु यी गलत हुँदैनन्, यी आमाले नराम्रै होस् भनेर सोचेको हुँदैन र तपाईँहरूले कमेन्ट नराम्रो नगरिदिनु होला।
जसले पनि नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ, तपाईँहरूको पनि छोरीहरू होला नि, तपाईँ पनि छोरीको आमा हुनुहुन्छ होला, तपाईँहरूले पनि यस्तो सक्नुहुन्छ कि सक्नुहुन्न यस्तो काम गर्नलाई होइन? अब नराम्रो नराम्रो कमेन्ट गरिदिनेहरूलाई चाहिँ मैले भनेको, आफ्नो कसै पनि आमाले आफ्नो छोरीलाई बुढो मान्छेसँग पहिला जा छोरी भनेर छाडा पनि कसैले छोड्दैन र यदि जान आँटेको छ भनेर थाहा पायो भने पनि छोड्दैन होइन, त्यसै छोड्दैन। अब मैले पनि त्यही नै गरेको हो। मैले अब मलाई थाहा थिएन होइन, थाहा भएको भएदेखि म एकदम यो गर्थेँ, अब रोक्थेँ होला। अब थाहा नभएरै हो। अब के अरे उनीहरूले त अब पहिला 2 वर्षदेखिको रिलेसन हो यताउता भनेर चाहिँ भनेको छ, तर त्यो 2 वर्षदेखि पनि होइन। अब भन्नलाई त जे जे भन्दा पनि भइहाल्छ, जे भन्दा नि हुन्छ, नआउने होइन आउने हो, तर अब एउटा के अरे मामा भान्जीको नाताले राम्रो राम्रो सम्बन्ध थियो। अब म त मामा भान्जी हो भन्थेँ, त्यो शङ्का गर्ने कुरै पनि आउँदैन थियो। अब यस्तो के अरे धेरै वर्षको मान्छेले यो फुचीसँग यस्तो व्यवहार गर्छ भन्ने मलाई त्यो मनमै भएन, मलाई शङ्कै भएन। उनीहरूको बारेमा मैले केही पाप अपराध त्यस्तो मैले केही चिताइनँ, यस्तो पाप मैले कहिल्यै चिताइनँ। राम्रै राम्रै होला जस्तो लागेको थियो, तर अब अहिले आएर यस्तो गरिदेऊ।
ठिक छ, अब चिन्ता नगर्नु होला।